डाक्टर पीडी भुटियाको नयाँ बयान, पोलिटिक्समा आउने कुरा समयले बताउनेछ। जनमुक्ति चालक महासंघको नयाँ कार्यकारी समिति गठन, महेन्द्र गुरुङ पुनः अध्यक्ष चयनित। श्री सत्य साई सेवा समितिद्वारा निशुल्क चिकित्सा शिविर सम्पन्न। अमेरिकी अवधारणामा सञ्चालित मसिना नानीहरूको प्री स्कुल स्यानफोर्डको एसडिओ डाक्टर अभिजित सेवाले तुकारामले गरे उद्घाटन।
नमस्कार, गोर्खा च्यानलको समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। कालेबुङ पुत्र उत्तर बंगालका प्रसिद्ध चिकित्सक डाक्टर पीडी भुटियाले आफू राजनीतिमा आउने हल्लालाई समयले बताउने कुरा हो भनी बताएका छन्। निकट भविष्यमा राजनीतिमा आउने विषयमा सोधिएका एक प्रश्नमा डाक्टर भुटियाले सिधै अस्वीकार गरेनन्। उनले भने, समयले के बताउँछ त्यो हेर्दै जानुपर्छ भनी बताएका छन्। डाक्टर भुटिया आइतबार श्री सत्य साई सेवा संगठनद्वारा आयोजित एक चिकित्सा शिविरमा सेवा पुर्याउन कालेबुङ आएका थिए। गोर्खा जनमुक्ति चालक महासंघको पुरानो कार्यकारिणी समितिलाई विघटन गरी नयाँ समिति गठन गरिएको छ। आइतबार महासंघ कार्यालयमा सम्पन्न एक सभापछि नयाँ कार्यकारिणी समिति गठन गरिएको हो। महासंघको नयाँ कमिटिमा महेन्द्र गुरुङलाई नै अध्यक्षको रूपमा चयन गरिएको छ। स्वर्गीय काजी भुटियापछि महासंघका अध्यक्ष बनेका महेन्द्र गुरुङ नै दोस्रो पल्ट महासंघका अध्यक्ष चयन भएका छन्।
आइतबार मोटर स्ट्यान्ड स्थित महासंघ कार्यालयमा चन्द्रकुमार विश्वकर्माको अध्यक्षतामा सम्पन्न महासंघ पुनर्गठन सभामा कालेबुङका विभिन्न रुटका चालक सङ्गठनका प्रतिनिधि चालकहरूको उपस्थिति रहेको थियो। सभा सर्वसम्मतिका साथ महेन्द्र गुरुङलाई नयाँ अध्यक्षको रूपमा चयन गरिएको छ भने सचिवको रूपमा वाङदी भुटियालाई चयन गरिएको छ। यसरी नै अन्य पद अधिकारीहरूमा उपाध्यक्षको रूपमा वीरेन लामा अनि कुसान घिसिङलाई चयन गरिएको छ। यस्तै प्रकारले सहसचिव त्रयमा अर्जुन प्रधान, निर्मल राई अनि सन्तोष राई, कोषाध्यक्षमा सागर छेत्री, सह कोषाध्यक्षमा कुमार दर्नाल आदिलाई चयन गरिएका छन्। यसबाहेक सल्लाहकार मण्डलीमा आनन्द तामाङ, जित गुरुङ, राजु गुरुङ, सामेल राई, सुरज छेत्री अनि शेखर मोथेलाई चयन गरिएका छन्। यस्तै प्रकारले प्रचार प्रसारमा वीरेन लामा र भीम छेत्रीलाई चयन गरेका छन् भने ध्रुवराज प्रधानलाई कार्यालय सचिवको रूपमा चयन गरिएको छ। यसबाहेक कार्यकारी सदस्यहरूमा अविनाश तामाङ, मनोज तामाङ, फिलिप थापा, रतन थापा अनि चन्द्रकुमार विश्वकर्मालाई चयन गरेका छन्। संयोजकको रूपमा रोशन मुखिया, उदय मगराती, छिरिङ भुटिया आदिलाई चयन गरिएका छन्।
युनियन छ चालक महासङ्घमा 62वटा सङ्गठन नै उनीहरू चाहिँ स्वतन्त्र सङ्गठन हो। केवल छाता सङ्गठन चालक महासङ्घ मात्रै पार्टीसँग एफिलिएट हुन्छौँ हामी, किनभनेदेखि चालकहरूको समस्या आफ्नै सङ्गठनले समाधान गर्छ। त्यो समस्या समाधान गर्नु नसकेको सङ्गठनले नसकेको महासङ्घमा आउँछ अनि महासङ्घले पनि समाधान गर्ने कोसिस गर्छ अनि समाधान गर्नु नसकेको खण्डमा हामीले रुलिङ पार्टीसँग मिलेर यो चालकहरूको हितको लागि, सुरक्षाको लागि हामी कार्य गर्नुपर्ने हुनाले गर्दाखेरि चाहिँ हामी पार्टीसँग आबद्ध भएर बसिरहेका छौँ अनि बस्ने पनि छौँ।
आजसम्म के के गर्नुभयो त्यो हामीले देख्न सक्ने कामहरू?
अहिलेसम्म हामीले कालिम्पोङ चालक महासङ्घले एक्सिडेन्टल डेथ हुने 9 जना चालकहरूलाई 50-50 हजार रुपियाँ पार्टी मार्फत हामीले प्रदान गर्न सक्यौँ। चालकहरूको घर नहुने चालकहरूलाई 10वटा घर चालक महासङ्घ पार्टीको अनुसार हामीले 10वटा घर विगतको वर्षहरूमा बनाइदियौँ। त्यो सँगसँगै चालकहरू धेरै बिरामी अवस्थामा परेको बेला पार्टीले सहयोग पुर्याइरहेको छ। अनि हालैमा हामीले बाहिरबाट आउने बिमारी चालकहरू छोराछोरीहरू हस्पिटलमा हुँदाखेरि उहाँहरूलाई रहने, बस्ने, खाना पकाउने जग्गा हामीले महासङ्घ कार्यालयको ठाउँमा स्थापना गरिरहेका छौँ र त्यसलाई पनि हामीले फाइनल त गरिसकेको छैनौँ र त्यसमा पनि पार्टीले धेरै नै सहयोग पुर्याएको छ र त्यसले गर्दाखेरि हामी पार्टीसँग आबद्ध हुनु बाध्यता छ।
अमेरिकी अवधारणामा विश्वभरि नै सञ्चालित ससाना नानीहरूको प्री स्कुल स्यानफोर्ड अफ कालिम्पोङ पनि सुरु भएको छ। कालिम्पोङको एक प्रतिष्ठित भृगुनाथ ज्वेलर्स फ्यामिलीद्वारा सुरु गरिएको प्री स्कुल तथा नर्सरी स्यानफोर्डको आइतबार कालिम्पोङ एसडिओ डाक्टर अभिजित सेभाले तुकारामले रिबन काटेर विधिवत उद्घाटन गरे।
कालेबुङ रकभेल एकाडेमीको मास्तिर खोलिएको यस प्री स्कुलको उद्घाटन कार्यक्रममा मुख्य अतिथि डाक्टर सेभाले लगायत विशिष्ट अतिथिका रूपमा वरिष्ठ नागरिक युडेन हिस्से भुटिया, फुटबल खेलाडी बेकोके, सामाजिक कार्यकर्ता ज्योति कार्की, एसके सिन्हा लगायत कालेबुङका व्यवसायी घरानाका व्यक्ति विशेष साथै ससाना नानीहरू अनि उनीहरूका अभिभावकहरूको उपस्थिति रहेको थियो। कार्यक्रमबारे स्कुलका मालिक अजय सिंह अनि निर्देशिका सविता शेखरले विस्तारित जानकारी दिएका छन्।
श्री सत्य साई सेवा समिति कालेबुङको आयोजनामा आइतबार यहाँको समिति भवनमा एक दिवसीय निशुल्क चिकित्सा शिविर सम्पन्न भयो। शिविरमा सिलगढी न्युटिया अस्पतालका 6 जना चिकित्सकहरूको टोली आएको थियो भने टोलीको अगुवाई डाक्टर पीडी भुटियाले नै गरेका थिए। यसबाहेक कालेबुङका चिकित्सकहरूले पनि त्यहाँ सेवा पुर्याएका थिए।
विशेष गरी भगवान श्री सत्य साई बाबाको 93औं जन्मोत्सवलाई पालन गर्दै समितिले बितेको 17 तारिकदेखि विभिन्न कार्यक्रमहरू आयोजित गर्दै आइरहेको थियो भने आज समापन कार्यक्रमका दिन यसरी स्वास्थ्य शिविरको आयोजना गरिएको हो। शिविरमा कालेबुङ अनि वरपरका धेरै मानिसहरूले स्वास्थ्य सेवा साथै निशुल्क औषधिहरू ग्रहण गरेका थिए। अवसरमा न्युटिया अस्पतालबाट आएका चिकित्सक टोलीमा डाक्टर पीडी भुटिया, उनकी धर्मपत्नी Nita Bhutia, doctor Smita Ghosh, doctor Pralay Datta, doctor Pankaj Kumar अनि डाक्टर सुमी सामेल थिए भने यता कालेबुङ अनि पेदोङका चिकित्सकहरूमा doctor Anisha Rai, doctor Gaurav Chhetri, doctor Nabin Jyoti Pradhan, doctor Ashwini Subba, doctor Dishen Bhutia आदि सामेल रहेका थिए। शिविरमा आफ्नो उपस्थितिलाई लिएर सोधिएको प्रश्नको जवाबमा डाक्टर पीडी भुटियाले आफूले पहाडका मानिसहरूलाई स्वास्थ्य सेवा पुर्याउन यसरी गाउँ गाउँमा गएर स्वास्थ्य शिविरहरू गरिरहेको बताए।
कालिम्पोङको श्री सत्य साई बाबा जुन समिति हुनुहुन्छ उहाँहरूको तत्त्वावधानमा हो यो। यसमा चाहिँ अब भगवान् श्री सत्य साई बाबाको 93 बर्थ एनिभर्सरी। अब भगवान् श्री सत्य साई बाबाले चाहिँ सबसमय साइन्समा विश्वास गर्नुहुन्थ्यो, साइन्स र मानव धर्ममा। अब साइन्समा भनेर उहाँले कत्रो ठुलो एउटा पुट्टपर्तीमा हस्पिटल बनाउनु भएको छ। र मानव धर्म भनेको चाहिँ के मान्छेलाई सेवा। मैले अघि त्यहाँ सानो एउटा लेक्चर जस्तो पनि दिएँ सबैलाई, एउटा सुझाव पनि। मानव धर्म चाहिँ हाम्रो घरबाट सुरु हुन्छ। घरबाट भन्दा आमा बाउ, परिवारमा मेलमिलाप, आमा बाउलाई राम्रोसँग सुस्यार गर्ने, यति मात्र होइन कि त्यो शिविरमा मात्र गएर हामीले सब आफ्नो कार्यकलाप देखाएँ, तर घरमा चाहिँ हामीले केही त्यो जिम्मेवारी निभाएको छैनौँ भने चाहिँ त्यो मानव धर्म भनिँदैन। र भगवान् श्री सत्य साई बाबाले पनि भन्नुभएको थियो मानव धर्म चाहिँ घरबाट सुरु हुन्छ, त्यो भने सबैलाई। र हेल्थ क्याम्प त एउटा यस्तो चिज हो जसमा आज हुनु त म आज दिनभरि पेसेन्ट हेर्छु, पेसेन्ट हेरेर दबाईहरू दिन्छु, तर यसले कति मान्छेलाई लाभ हुन्छ भन्नु सक्दैन। तर एउटा जग्गामा 200 जना पेसेन्ट आयो र त्यसमा मैले कतिवटा सुगरको पेसेन्ट भेटेँ, कतिवटा प्रेसरको पेसेन्ट भेटेँ भने चाहिँ एउटा जग्गाको त्यो अड्कल लाउनु सक्छ। 200 पेसेन्टमा 20 जनालाई सुगर, 20 जनालाई प्रेसर छ भने 2 लाखमा कति होला भन्ने एउटा जग्गाको एउटा तपाईँले टिप एउटा हिसाब आउँछ।
एउटा मोटामोटी हिसाब आउँछ है।
त्यो हिसाबले चाहिँ हामी पछि इन फ्युचरमा हेल्थ सिस्टमलाई प्लान पनि गर्नु सक्छौँ।
भगवान्को 93 जन्म जयन्तीको शुभ उपलक्ष्यमा हामीले सप्ताहव्यापी प्रोग्रामको आयोजना गरेका थियौँ। यसको अन्तिम दिन आज 25 तारिक चाहिँ यहाँनिर एउटा विराट एउटा हामीले निःशुल्क medical camp, free medical क्याम्पको हामीले यहाँनिर एउटा आयोजना गरेका छौँ। र यसमा विशेष गरी हामीलाई सहयोग पुर्याउनको निम्ति न्युटिया गेटवेल हस्पिटलबाट हाम्रो वरिष्ठ हाम्रो डाक्टर पीडी भोटिया र उहाँको सम्पूर्ण टोली आउनुभएको छ। साथसाथै हाम्रो यहाँनिर डेन्टल कालिम्पोङबाट नै दुईजना डेन्टिस्टहरू पनि आउनुभएको छ। साथै हाम्रो लोकल फिजिसियन्सहरू पनि आउनुभएको छ। इभन नर्थ बेङ्गल मेडिकल कलेजबाट पनि हाम्रो फिजिसियन्सहरू आउनुभएको छ है। र यो चाहिँ हामीले एउटा भगवान् बाबाको जुन एउटा मेसेज थियो कि हामीले आफ्नो जीवनलाई एउटा पर्पजफुल बनाउनुको निम्ति चाहिँ हामीले सोसाइटीमा गएर काम गर्नुपर्छ, सोसाइटीको सेवामा हामी लागि पर्नुपर्छ भनेर जुन हामीलाई उहाँले एउटा निर्देश दिनुभएको थियो, उहाँको त्यही मार्गदर्शनलाई हामीले शिरोपर गरेर हामीले आज यो आफ्नो जग्गामा एउटा फ्री मेडिकल क्याम्पको हामीले एउटा आयोजना गर्ने कोसिस गरिरहेका छौँ।